नमस्कार, लगानी सम्मेलन विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। सरकारले तेस्रो पटकको लगानी सम्मेलन आयोजना गरिरहेको छ र आजबाट लगानी सम्मेलनको पहिलो चरण सुरु हुन गइरहेको छ। होटल सोल्टीमा विभिन्न क्षेत्रका जुन अतिथिहरू आउने क्रम जारी रहेको केही समय अगाडि मात्रै हामीले खबर प्राप्त गरिसकेका छौँ। लगानी सम्मेलन जुन हिसाबले आयोजना गरिएको छ, राजनीतिक रूपमा जुन प्रकारको आर्थिक समृद्धिको नाराहरू हरेक क्षेत्रबाट लगाइरहेका हुन्छन् र कुनै पनि सरकार आउँदाखेरि समृद्ध नेपाल बनाउने घोषणा बारम्बार लगाइरहेका हुन्छन्। लगानी सम्मेलनले सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना छ, यो परिकल्पनालाई कुन रूपमा अगाडि बढाउन खोजिरहेको छ, देशको पर्याप्तता र त्यस सँगसँगै राजनीतिक रूपमा हामीले पाइरहेका उपलब्धिहरूलाई हामीले कतिको आत्मसात गरिरहेका छौँ र लगानी सम्मेलनले देखाउन खोजेको बाटोहरू के के हुन्, आज हामी यिनै सेरेफेरमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीले स्टुडियोमा दुईजना अतिथि निम्ताएका छौँ। एकजना पूर्व गभर्नर डाक्टर तिलक रावल हुनुहुन्छ, यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ अर्थशास्त्री दिलराज खनाल, स्वागत छ।
नमस्कार।
म डाक्टर साहब तिलक रावलसँग जान चाहन्छु। जुन लगानी सम्मेलन आजबाट सुरु हुँदैछ, सरकारले भव्य तयारी गरेको भनेर त उद्घोष गरिसकेको छ, यहाँले कुन रूपमा पाइरहनु भएको छ?
तयारी भएकै होला सापकोटाजी, राम्रै कुरा हो यो। विगतमा पनि तपाईँले भन्नुभयो लगानी सम्मेलनहरू भएका थिए होइन। सन् 2015 को भूकम्पपछि पनि दाताहरूलाई बोलाएर हामीले धेरै काम गरेका थियौँ, ठुलो प्रतिबद्धता जाहेर भएको थियो। त्यसपछि चाहिँ 2017 सनमा पनि लगानी समिट भएको थियो। त्यो बेला नवीन्द्रराज जोशी उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँकै सक्रियता थियो होइन। यस्ता कुराहरू भइरहनुपर्छ र तयारी राम्रै भए जस्तो लाग्छ। र एउटा कुरा के भने विद्यमान कानुनहरूमा आवश्यक परिमार्जन गरेको पनि कुरा सुनिएको छ र नयाँ कानुनहरूलाई पनि चाहिँ ल्याएर पास गराउने काम भएको छ भनेर यो एउटा चाहिँ सकारात्मक कुरा हो। तर हामीले अब विगतका कुराहरूलाई पनि हेर्दाखेरि जस्तो तपाईँहरू सबलाई थाहा छ, भूकम्पको बेलामा कत्रो प्रतिबद्धता, $4 बिलियन भन्दा बढीको प्रतिबद्धता थियो। हामीले त्यही बेलामा नै तपाईँहरू जस्ता सञ्चारकर्मीहरू साथीहरूसँग कुरा गर्दा र लेख्दा भनेका थियौँ, प्रतिबद्धता र त्यसको एक्चुअल ट्रान्सलेसन व्यवहारिकतामा त्यसलाई उतार्नमा चाहिँ ठुलो फरक हामीले विश्वभरि नै पाइराखेका छौँ।
त्यो चाहिँ तुलनात्मक रूपमा चाहिँ हामीले विश्व परिवेशलाई हेर्ने हो भने जुन प्रतिबद्धता अन्य देशमा र नेपालमा हुने प्रतिबद्धता के फरक रहेछ त उसो भए?
होइन, अरू देशमा चाहिँ भनेर भन्दाखेरि हामी जस्तै अलि समस्या भोगिराखेका देशहरूमा हाम्रै जस्ता समस्या छन्। प्रतिबद्धता ठुलो आउने, त्यसको एक्चुअलाइजेसन, ट्रान्सलेसन इन्टु एक्सन र एक्चुअल डिस्बर्समेन्टमा चाहिँ ठुलो ग्याप, प्रतिबद्धता र एक्चुअल डिस्बर्समेन्टमा ठुलो ग्याप भूकम्पको बेला भयो र कुरा उठाइहाल्नुभयो। सन् 2017मा जुन इन्भेस्टमेन्ट समिट भयो, 14 अरब डलरको कमिटमेन्ट थियो त, कति आयो? 14 करोड डलर आयो कि आएन होइन? त्यो कस्तो भयो, के भयो? केही तयारी गरेको जस्तो त देखिन्छ। यो राम्रो कुरा हो सापकोटाजी, गर्नुपर्छ। किनभने अहिले यो कुनै सरकारको विपक्षमा बोल्नुपर्ने, कसैलाई समर्थन गर्नुपर्ने, कसैलाई गिराउनु पर्ने आवश्यकता हामीलाई छैन। हामी अलि अर्थशास्त्रका साधारण विद्यार्थी हौँ, त्यसैले राख्दछौँ होइन। अहिले चाहिँ आर्थिक सूचाङ्कहरू त्यति सकारात्मक छैनन्, किनभने बजेटमा अहिले नै अर्थमन्त्रीजीले 6 महिनाको चाहिँ अवधि बित्दाखेरि नै कटौती गर्नुभएको छ। 9% कुल खर्चलाई कटौती गर्नुभयो, पुँजीगत खर्च कटौती भएको छ होइन। अब केही एकादोटा केही राम्रा लक्षण नदेखिएका पनि होइनन्, जस्तो पानी राम्रो परिदिँदाखेरि धान बाली राम्रो भएको छ, 9% वृद्धि भएको छ, गत साल पनि वृद्धि भएको थियो। त्यो वृद्धिमाथिको स्ट्रङ बेसमाथिको 9% वृद्धि धानमा हुनु राम्रो हो। त्यसले गर्दा 6% भन्दा माथि चाहिँ आर्थिक वृद्धि दर जान्छ। पर्यटनमा फेब्रुअरी महिनाको तपाईँ तथ्याङ्क लिनुहुन्छ भने 1,10,000 जति पर्यटकहरू आएका छन्। त्यसले गर्दा सरकारको सन् 2020 सम्ममा 2 मिलियन 20 लाख पर्यटक ल्याउँछु भन्ने लक्ष्य प्राप्त हुन सक्छ। यी सूचाङ्क बाहेक अरू चाहिँ आर्थिक सूचाङ्क हेर्नु भने तिनीहरू उत्साहप्रद छैनन्, अलि निराशजनक छन्। यसरी जनतामा पनि केही निराश छाउन लागेको बेलामा सरकारले हामी जागरुक छौँ, हामी चलायमान छौँ, हामी केही गर्दैछौँ, गर्नेछौँ भन्ने सन्देश दिनु खोजे जस्तो लाग्छ। प्रधानमन्त्रीज्यू त अब आर्थिक समृद्धिको कुरा उहिलेदेखि नै गरिरहनु भएकै हो होइन।
उहाँको नाराकै रूपमा रहेको छ।
यो बेलामा यस्तो कुरा आउनु चाहिँ नराम्रो होइन।
खनाल सर, जस्तो हामीले यो तेस्रो पटकको लगानी सम्मेलन आयोजना गरिरहेका छौँ, तिलक सरले भन्नुभयो जुन नेपालमा लगानीको क्षेत्रहरू पर्याप्त छ, प्रतिबद्धताहरू पनि पर्याप्त मात्रामा आइरहेका छन्, हामीलाई केले रोकिरहेको जस्तो यहाँले देख्नुभयो? किन प्रतिबद्धता अनुरूपको चाहिँ कार्यान्वयन चाहिँ हामी चुकिरहेका छौँ?
अहिले यो मूल कुरो त पहिलो त राजनीति नै हो। हिजो हामी एउटा राजनीतिक अस्थिरता भन्नुहोस्, सङ्क्रमण भन्नुहोस्, होइन, त्यसले गर्दाखेरि पनि सरकार आउने जाने परिवर्तन हुने एउटा पाटो, त्यसले पनि एक प्रकारको लगानीकर्तालाई अनिश्चितता हुने भयो। नीतिगत रूपमै अलि स्थायित्व आएन भने त्यसले समस्या हुन्छ। त्यो पहिलो कुरा हो भन्ने मलाई लाग्छ। दोस्रो र त्यत्तिकै महत्त्वपूर्ण लगानीको सन्दर्भमा अथवा अझ विदेशी लगानीको सन्दर्भमा के हो भने तपाईँका नीति नियमहरू, कानुनहरू उनीहरू फ्रेन्डली भन्नुहोस्, लगानी मैत्री छन् छैनन्, होइन। त्यो लगानी मैत्री भन्दा बित्तिकै लगानी गर्ने मात्रै कुरो भएन, होइन। तपाईँले लगानी गरेपछि प्रतिफल कति आउँछ, अनि तपाईँले कति नाफा गरेको तपाईँ त्यो सुनिश्चित भएर फर्काउन सक्नुहुन्छ, यावत कुराहरू त्यसभित्र अन्तर्निहित छन्। त्यसो भएर कानुनमा नीतिगत रूपमा पनि चाहिँ समस्या रहे। दोस्रो, तेस्रो र अझ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले विश्व ब्याङ्कको डुइङ बिजनेसको चाहिँ तपाईँले हेर्नुभयो भने लगातार रूपमा 3-4वटा परिसूचकहरू सबभन्दा नकारात्मक रूपमा धेरै माथि भएको हुनाले पनि डुइङ बिजनेसको सूचकाङ्क ऱ्याङ्किङमा चाहिँ हामी त्यो धेरै तल छौँ। त्यो पहिलो नम्बर के हो भन्नुहुन्छ भने कन्ट्र्याक्ट इन्फोर्समेन्ट अथवा तपाईँ नियम कानुन प्रतिबद्धता जे भन्नुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यो व्यवहार त तपाईँले अहिले उहाँले पनि डाक्टर रावलले पनि भन्नुभयो, त्यो तपाईँले त्यो रूपान्तरित त्यो कमिटमेन्टलाई कसरी रूपान्तरित गर्नुहुन्छ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यस्तै करभित्रको त्यो ह्यासल हेर्नुहोस्, होइन, तपाईँले कमिटमेन्ट गर्नुहुन्छ त्यही अनुरूपको सुविधा चाहिँ त तपाईँले दिनुहुन्न। हिजो चाहिँ नि बिजुलीदेखि लिएर अरू थुप्रै कुराहरूमा चाहिँ पनि समस्या थियो। त्यसैले मूल कुरो के हो भन्नुहुन्छ भने तपाईँले जुन किसिमको एउटा लगानीलाई एनेबलिङ गर्नको निम्ति कमिटमेन्ट गर्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ, त्यो व्यवहार त चाहिँ लागू गर्नुहुन्न। तेस्रो कुरो भयो। र अझ त्यत्तिकै चाहिँ हाम्रो सन्दर्भमा के हो भन्नुहुन्छ भने जुन किसिमका प्रशासनिक, होइन, यससँग पनि अन्तर्सम्बन्धित छन् यी पक्षहरू, कि प्रशासनिक झन्झटहरू, होइन, कस्तो भने हामी कहिलेकाहीँ विदेश जाँदाखेरि पनि हामीले लगानीकर्ताहरूसँग भेट हुन्छ, छलफल हुन्छ। कतिपय लगानीकर्ताहरू 6 महिना वर्ष दिनसम्म यहाँ लगानी गर्छु भनेर निरन्तर रूपमा आउने जाने गरिरहेका छन्, तर पनि जसरी तपाईँको त्यो डिस्करेज गर्ने, निरुत्साहित गर्ने, प्रोत्साहित नगर्ने जुन प्रवृत्ति छ त्यसले पनि लगानीकर्ताहरूलाई अर्थात् प्रशासनिक रूपमा, होइन, वा अरू हिसाबले तपाईँको जुन किसिमको निरुत्साहित गर्ने झन्झटपूर्ण परिपाटीहरू अहिले तपाईँले देख्नुहुन्छ भिसाकैदेखि लिएर, होइन, अहिले तपाईँले देख्नुहुन्छ रिपाट्रिएसनका कुराहरू।
तर हिजो एउटा कार्यक्रममा प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने जुन प्रकारको हामीले पहिल्यै समस्या
मैले पहिलेको कुरा गरिरहेको छु है, फेरि अहिलेसम्म मैले जति कुरा गरेँ तपाईँले जुन कुरा भन्नुभयो नि, हिजो किन आएन जुन भन्नुभयो नि, हिजो नआएको चाहिँ नि हो।
अहिले चाहिँ त्यो एकद्वार हजुर हो, अहिले भनेपछि त्यो सबै निमिट्यान भइसकेको छ उसो भए।
अब म त्यतापट्टि जोडौँ, तपाईँले हिजोको कुरा गर्नुभयो हुनाले अहिले प्रसङ्ग चाहिँ अलिकति फरक छ भन्ने मलाई लाग्छ।
हजुर,
हामीले अघि जुन नकारात्मक कुरा गऱ्यौँ त्यसमा धेरै सकारात्मकता। पहिलो कुरा त राजनीतिक स्थिरता, सबै मुलुकका राजनीतिक पार्टीहरूको एजेन्डा भनेको समृद्धि, साझा एजेन्डा, संविधान प्रदत्त एजेन्डा, होइन। त्यसपछि आएर अहिले सरकारले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर ऊ ड्राइभिङ सिटमा, अहिलेको सरकार ड्राइभिङ सिटमा बसिरहेको छ र मुलुकमा एक प्रकारको समृद्धिको निम्ति एउटा आम सहमति छ। त्यो सकारात्मक कुरो हो। र अहिले यही लगानीकै सन्दर्भमा पनि तपाईँले निजी क्षेत्रै हेर्नुभयो भने पनि एउटा अहिलेको त्यो लगानी सम्मेलनको एउटा पार्ट एन्ड पार्सलको रूपमा चाहिँ सँगै चाहिँ निजी क्षेत्र पनि अगाडि आइरहेको छ। त्यसले त्यो एउटा अनुकूलता हो भने अघि उहाँले पनि अलिकति चर्चा गर्नुभयो केही कानुनहरू जस्तो विदेशी लगानी र हस्तान्तरण सम्बन्धी कानुनमा हिजो अलिकति अवरोधपूर्ण कुराहरू के थिए त्यसलाई अझ बढी फ्लेक्जिबल, लचिलो बनाउने त्यहाँ चाहिँ प्रोभिजन गरिएको छ। त्यस्तै तपाईँको हामीले धेरै वर्षदेखि नीतिगत वा अरू हिसाबले चाहिँ तपाईँको निजी क्षेत्र अनि सार्वजनिक क्षेत्रको चाहिँ होइन लगानी चाहिँ नि एउटा जोइन्टली होइन साझेदारीमा गर्ने भनेको थियो, तर पनि कानुनै बनिसकेको स्थिति थिएन। अहिले त्यो कानुन बनिएको छ, त्यसले एउटा प्रष्टता ल्याएको छ। त्यस्तै हामीले के देख्यौँ भन्नुहुन्छ भने यद्यपि विशेष आर्थिक क्षेत्र सम्बन्धी कानुन बनेर अब निजी क्षेत्रलाई पनि त्यता आउनको निम्ति आकर्षित गर्ने त केही केही प्रोभिजनिङहरू गरियो, तर त्यो पर्याप्त थिएन भन्ने अनुभवले देखायो। त्यहाँ पनि सुधार म अझै आउँदैछु तपाईँसँग, त्यो कानुनका कुराहरूमा होइन जुन झन्झटपूर्ण स्थिति छन् त्यसलाई त्यसमा सुधार गरिएको छ।
भनेपछि निजी क्षेत्र र सार्वजनिक क्षेत्र चाहिँ
र अर्को सरकारले एउटा कमिटमेन्ट थप के गरेको छ भने अघि मैले कोट्याएका कुराहरू जुन किसिमका प्रशासनिक झन्झट, जटिलताहरू, निरुत्साहित गर्ने प्रवृत्तिहरू छन् र अर्को सबभन्दा ठुलो समस्या के हो भने समन्वयको समस्या। तपाईँले एउटा ठाउँमा बसेर निर्णय गर्नुहुन्छ, सबै चाहिँ कन्सर्न चाहिँ नि तपाईँको स्टेक होल्डरहरू त्यसमा सहभागी हुन्छन्, सही छाप गर्छन्, होइन? तर जब निर्णय गरेर कार्यान्वयन गर्ने कुरा हुन्छ, कसैले पनि त्यसको अपनत्व चाहिँ लिँदैन, एउटा व्यवहारिसीको एउटा अवस्था हुन्छ। त्यसो भएर पनि यो प्रशासनिक झन्झटहरू अथवा प्रतिबद्धता गरेका कुराहरू लागू गर्ने वान विन्डो सिस्टमदेखि लिएर यी सकारात्मक कुराहरू भएका छन्। त्यस हिसाबले पनि यो अलि विशिष्ट र फरक छ। सँगै चाहिँ नि क्यान्डिडली कति लगानीको आकार चाहिँ नि हामी एक्सपेक्ट गरिरहेछौँ, अझ कुन सेक्टरमा, सेक्टरभित्र पनि कुन कस्ता परियोजनाहरूमा हामी लगानी खोज्छौँ भनेर एउटा प्रष्टता, स्पष्टता, विदेशी लगानीकर्तालाई कुनै कन्फ्युजन हुन नहोस् भन्नेतिर धेरै सकारात्मक कदमहरू चालिएको छ।
भनेपछि अहिलेको बाटो चाहिँ अलिकति
तर मैले अहिले चाहिँ यति मात्रै भनौँ, अझै धेरै कुराहरू गर्न बाँकी छ।
राहुल सर, जस्तो प्रतिबद्धताहरू व्यापक आउने गर्दछन्, अब भूकम्पको बेलामा नि आयो, पहिलोको लगानी सम्मेलनमा नि आयो, अब अहिले पनि 60 खर्ब भनिएको छ होइन, 30 खर्ब भनिएको छ। अब यो 30 खर्बको प्रतिबद्धता र अहिले हामीले 77वटा परियोजनाहरू जुन खाका सोकेसमा राखेका छौँ, यो प्रतिबद्धता र यो परियोजनाहरूमा चाहिँ कस्तो समन्वय देख्नु भएको छ यहाँले?
अनि प्रतिबद्धता त जाहेर हुन्छ, यस्तोमा आउँछन् होइन, लगानीकर्ताहरू आउँछन्, भित्रका बाहिरका सबै भएर प्रतिबद्धता जाहेर गर्छन्, त्यसको एक्चुअल ट्रान्सलेसन भनेको छ नि, त्यसलाई उतार्ने व्यवहारमा एक्चुअल डिस्बर्समेन्टको कुराहरू चाहिँ आउँछ। म चाहिँ यसलाई दुई पक्षबाट चाहिँ विश्लेषण गर्न चाहन्छु अहिलेको स्थितिलाई, हाम्रो आन्तरिक र बाह्य। बाह्य कुरा गर्नुहुन्छ भने त्यति राम्रो छैन स्थिति। हेर्नुहोस् ल, हेर्नुहोस् त तपाईँ, बहुपक्षीयता जसलाई हामी मल्टिल्याटरलिजम भन्छौँ नि, मल्टिल्याटरलिजमलाई द्विपक्षीय व्यवस्था बाइल्याटरलिजमले रिप्लेस गर्न लाग्यो हो कि जस्तो देखिँदैछ व्यवहारले, ठुला ठुला शक्तिसम्पन्न राष्ट्रहरूको व्यवहारले। र उदारवाद होइन, लिबरालिजम, लिबरल पोलिसिजहरूलाई प्रोटेक्सनिजम, संरक्षणवादले चाहिँ रिप्लेस गर्न लागेको देखिरहेछ। अब दुईटा शक्तिशाली राष्ट्रहरू, एक नम्बर र दुई नम्बर अर्थतन्त्रहरू विश्वका, तिनीहरू बीच द्वन्द्व, व्यापारी युद्ध चलिराखेको छ। त्यसले तिनीहरू दुईटा देशलाई मात्र नोक्सानी होइन कि विश्व अर्थतन्त्रलाई नै एउटा चाहिँ नकारात्मक असर पारिराखेको छ। आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्डले, त्यसको एउटा लेडी छन् अहिले प्रमुख, लेगार्ड होइन, उनले भनिसकिन् कि विश्व अर्थतन्त्र 2019मा अलि चाहिँ कठिन अवस्थाबाट गुज्रिनेवाला छ। उनीहरूले विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर 3.7% भनेकोमा अहिले 3.5मा ल्याइसके। हेर्नुहोस् है, बाहिरको स्थिति कठिन छ हेर्नुहोस् होइन। अब हाम्रो छिमेकमै भनौँ न, करिब करिब चाहिँ पाकिस्तान र हिन्दुस्तान त युद्धमा होमिन लागिसकेका हुन् नि त होइन। यी स्थिति छन्। भेनेजुलाको त्यत्रो ऊ छ, क्राइसिसहरू छ। अब नेचुरल क्यालामिटिजले मोजाम्बिकको त्यो स्थिति, अफ्रिकामा त्यो स्थिति छ है। अब यो कठिन स्थिति छ यतातिर भनेपछि आन्तरिक स्थिति पनि त्यति चाहिँ सहज जस्तो मलाई लाग्दैन।
भनेपछि विश्व परिवेशको एउटा परिघटना र त्यस सँगसँगै आन्तरिक कारणमा
दुई आन्तरिक विश्व परिवेश हेर्ने हो भने तपाईँलाई एक्सटर्नल फ्याक्टर्सहरू, बाह्य चाहिँ तौर तरिका र कुराहरू जुन भइराखेका छन् त्यो हेर्दाखेरि त्यति सकारात्मक कुराहरू भइराखेका छैनन्। हामीलाई त्यति सहयोग पुग्ने स्थिति म देख्दिनँ बाह्य कारणले। अर्को कुरा हाम्रो आन्तरिक कुरा गर्ने हो भने ती पनि स्थिति त्यति राम्रो छैनन्। किनभनेपछि हो करिब 2/3 चाहिँ बहुमत भएको सरकार छ, तर राजनीतिक स्थायित्व साँच्चै आइसकेको हो त भन्ने कुरामा अझ पनि हामी हो र भन्ने जस्तो स्थितिमा छौँ जस्तो लाग्छ मलाई। के हुने हो, कसो हुने हो भन्ने जस्तो देखिरहेछ। अर्को कुरो के भइरहेछ भने हालसालै अर्थमन्त्रीज्यूले बजेटमा जुन गर्नुभयो नि, 9%ले कटौती गरेर तल झारिदिनु भएको छ। पुँजीगत खर्चलाई पनि उहाँले फेरि तल झार्नुभयो, चालु खर्चलाई पनि झार्नु भएको छ। उहाँले विगतमा नि आउन साथ देउवा सरकारले राखेको पुँजीगत खर्चलाई 111 अरबले झारिदिनु भएको थियो होइन। तर उहाँको यो अनेस्ट कन्फेसन हो भन्छु कि सकिँदैन भने सकिँदैन भन्ने कुरा हो। तर दाताहरूले, लगानीकर्ताहरूले के गरेर हेर्छन् त तपाईँको 8 महिना 15 दिनसम्मको तथ्याङ्क तपाईँ हेर्नुहुन्छ भने पुँजीगत खर्च मात्र 30% भएको छ। अनि तिम्रो आफ्नै पैसा बजेटरी एलोकेसनहरू नै खर्च गर्न सक्दैनौ भने तिमी अब कति माग्छौ, के गर्छौ र त्यो कसरी खर्च हुन्छ त भन्ने कुराहरूमा प्रश्न चाहिँ अवश्य उठ्छ।
खर्च गर्न सकेका छैनौँ।
यसमा सतर्क हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
खनाल सर, जस्तो महत्त्वपूर्ण कुरा आयो, जुन पुँजीगत खर्च, जुन विकास निर्माण लगायत पूर्वाधारका कुराहरूमा त्यसमा खर्च गरिँदो रहेछ होइन, पुँजीगत खर्च विकासका कुराहरू।
भन्नु
अब हामीले विदेशी लगानी किन चाहियो त? उसो भए स्वदेशी लगानी चाहिँ हामीले पर्याप्त मात्रा खर्च गरिसकिरहेका रहेछौँ।
होइन, अब मैले त आयोगमा बसेर भर्खरै यसकै बारेमा गहिरो अध्ययन गरेर सरकारलाई भर्खरै प्रतिवेदन दिएको छु कि सरकारको पुँजीगत खर्चलाई कसरी बढाउने भनेर। सरकार त्यो आयोग बनाएकै यस अर्थमा कि समस्या छन् त्यसलाई समाधान गर्नुपर्छ भनेर बनायो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो वर्षको बजेटमा, आगामी वर्षको लागि बन्ने बजेटमा यतातर्फ सरकारको एकदम उच्च प्राथमिकता ध्यान जानेछ भन्ने। तर एउटा हिसाबले एपारेन्टली भन्छ नि, एपारेन्टली त ठिकै हो, आफूले चाहिँ नि बजेटको आकार जति छुट्याएको छ अथवा पुँजीगत खर्च जति छुट्याएको छ त्यो खर्च गर्न नसक्ने अनि विदेशी लगानीका कुरा गर्ने भन्ने। तर यसका पहलुहरू त्यसलाई तपाईँको परिपूरक अन्तर्सम्बन्धित भएर चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा सरकारले पुँजीगत खर्चलाई मैले अघि भनिसकेँ त्यसलाई बढाएर लिएर जानुपर्छ, त्यो एउटा पक्ष भयो। दोस्रो र त्यति महत्त्वपूर्ण पक्ष के हो भन्नुहुन्छ भने हाम्रो निजी क्षेत्रको लगानी वातावरण, निजी क्षेत्रलाई लगानी वातावरण अझ होइन अझ अनुकूल बनाउने र सँगै निजी क्षेत्रको लगानी विस्तारमा ध्यान दिनैपर्छ। किनभने आन्तरिक रूपमा निजी क्षेत्र निरुत्साहित छ भन्यो भने त विदेशी लगानीकर्ता पनि तपाईँको त्यही सङ्केत हेरेरै नआउने स्थिति हुन्छ। त्यसमा चाहिँ त्यसमा चाहिँ हुँदैन।
स्वदेशमै अब स्वदेशी नै सुरक्षित छैनन् भने
तर के हो भन्नुहुन्छ भने तपाईँले एकछिनको लागि भन्नुहोस् कि अर्को वर्षदेखि पुँजीगत खर्च तपाईँले जति बजेट प्रस्ताव गर्नुभएको छ त्यति नै बढाउने भन्नुभयो भने पनि, जस्तै अहिले हेर्नुभयो भने कुल जस्तो आन्तरिक अथवा चाहिँ नि बचत डोमेस्टिक भन्छ नि, त्यो तपाईँको गृह गार्हस्थ बचत चाहिँ नि 15% छ गत वर्ष, लगानी 30-31% छ भनेपछि 15-16% को त्यहाँ ग्याप छ।
ग्राहस्थ
र अहिले तपाईँले कुल चाहिँ नि अर्थात् कुल जिडिपीको चाहिँ नि एक तिहाई गर्नुभयो भने पनि 8-9 खरबभन्दा तपाईँले लगानी गर्नुहुन्न। तपाईँ दोस्रो दुई अङ्कको आर्थिक वृद्धि र तपाईँले पुँजी चाहिँ नि प्रतिफल अनुपात चाहिँ नि 5-6 भनेर भन्नुभयो भने पनि कमसेकम जिडिपीको 50% चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। त्यसो भने 22-25 खरब रुपियाँ तपाईँले वर्षेनी चाहिँ लगानी गर्नुपर्ने हुन्छ यदि तपाईँ रियली मुलुकको नयाँ ढङ्गले तपाईँ रूपान्तरण र समृद्धि चाहनुहुन्छ भने। त्यसको अर्थ के हो भन्नुहुन्छ भने तपाईँलाई आन्तरिक रूपमा पनि लगानी विस्तार गर्दै जाने, सरकारले पनि निजी क्षेत्र मार्फत पनि सँगै जुन किसिमको एजेन्डामा हामी अगाडि बढिरहेका छौँ त्यसको निम्ति ठुलो लगानी चाहिन्छ। र फेरि हाम्रा प्रतिस्पर्धा तुलनात्मक लाभका यति धेरै क्षेत्रहरू छन् होइन, ती क्षेत्रहरू छन् तिनमा तपाईँले लगानी आकर्षित गर्न सकिन्छ भन्ने त हिजो पनि प्रतिबद्धताले देखायो र आज जसरी उत्साही भइरहेका छन् त्यसले पनि देखाउँछ। र फेरि अर्को कुरा के हो भने म चाहिँ त्यो डाक्टर रावलले भनेको कुरासँग सहमत छु, अलिकति संरक्षावाद चाहिँ नि अलिकति हाबी भइरहेको ग्लोबली एउटा स्थिति छ, म आउँदैछु कि। तर पनि यस्तो देखियो कि 2008 को सङ्कटपछि पनि केही केही चाहिँ तपाईँले देशहरूको उदाहरण हेर्नुभयो भने जस्तो चीनमा विदेशी लगानी घटेन, चीनमा जानै परेन। भारतमा त्यो क्राइसिसलाई एब्जर्ब गर्ने सक चाहिँ सबभन्दा धेरै कुनै सबभन्दा बढी कुनै मुलुकमा थियो, त्यो भने भारतमा पनि थियो, चाइनामा पनि थियो, अरू कतिपय इस्ट एसियन कन्ट्रीमा पनि थियो। अर्थात् के हो भन्नुहुन्छ भने यद्यपि त्यसले सामग्रितामा केही चाहिँ तपाईँको नेगेटिभ सङ्केत दिए पनि तपाईँले आफ्नो हाउसलाई चाहिँ नि ठिक ठाउँमा राख्नुभयो, लगानी वातावरण अनुकूल गराउनु भयो र हाम्रा जुन सम्भावनाका क्षेत्र छन् तिनमा चाहिँ नि तपाईँले विदेशी लगानी ल्याउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले जस्तो हामी हेरिरहेका छौँ, मैले हेर्दै थिएँ जस्तो बङ्गलादेश होइन, हुन त अल्पबाट अब विकासशील देशमा चाहिँ ऊ रूपान्तरित भइसकेको एउटा स्थिति छ।
विकासशील त,
कम्बोडिया हेर्नुभयो भने यो बिचमा तपाईँको ठुलो मात्रामा उनीहरूले लगानी भित्राइरहेको चाहिँ एउटा स्थिति छ।
तर अब यो उदाउँदो राष्ट्रहरू जुन हामीकै दाँजोमा हाम्रै हाराहारीमा रहेका राष्ट्रहरू चाहिँ कति फड्को मारेर अगाडि बढिसके, अब हाम्रो यहाँ यस्तो लगानी सम्मेलन पनि हुँदो रहेछ, यो आन्तरिक समस्याले यस्तो प्रभाव परेको हो कि अब अहिले त त्यो आन्तरिक समस्या पनि बिस्तारै बिस्तारै मिल्दै गइरहेको पनि देखिएको छ।
त्यसो भएर पनि हो,
तपाईँले चाहिँ के देखिरहनु भएको छ?
अनि मलाई के लाग्छ भन्नुहुन्छ भने सरकारले अहिले जसरी तत्परता देखाएको छ, प्रतिबद्धता व्यक्त गरेको छ, अघि हामीले चर्चा गरेका क्षेत्रहरूमा फाँटमा चाहिँ सुधार गर्ने चाहिँ प्रयत्न गरिरहेको छ, निजी क्षेत्रलाई सँगै हिँडालेर सँगै लिएर जाने होइन प्रयत्न गरिरहेको छ, त्यसले अनुकूलता धेरै थपेको छ। त्यसले निजी क्षेत्र के अरे विदेशी लगानीकर्तालाई चाहिँ आकर्षित गर्ने होइन सम्भावना चाहिँ बढी छ। तर पनि केही केही हुन्छ नि डाउन साइड रिस्क भन्छ नि, अघि मैले सुरुमै भने जस्तो केही जोखिमताका पक्षहरू छन्। पहिलो कुरा शान्ति सुरक्षाको प्रश्न अलिकति यो बिचमा चाहिँ बिग्रिने हो कि भन्ने ती सङ्केतहरू चाहिँ देखिया छन्। शान्ति सुरक्षा तपाईँले बिग्रियो भनेदेखि विदेशी लगानीकर्ताले तपाईँको लगानीको सुरक्षाको प्रत्याभूत भएन, लगानी मात्रै होइन, म अघि मैले भने जस्तो प्रतिफल अनि लिएर जाने कुरा।
हामीले ढोका चाहिँ खुल्ला राख्यौँ, तर त्यसको वातावरण चाहिँ, भित्रको वातावरण चाहिँ
हजुर, म भन्दैछु हजुर। त्यसैले त्यो शान्ति सुरक्षाको विषयमा कतिपय यससँग राजनीतिक पक्षहरू पनि जोडिएका छन्। त्यसैले त्यो राजनीतिक पक्षलाई पनि अन्तर्सम्बन्धित गराएर सुरक्षाको कुरालाई प्रत्याभूत गर्नु पर्यो, नम्बर एक। नम्बर दुई चाहिँ कतिपय अझै पनि क्षेत्र छन् जस्तो एक्जिट पोलिसिज तपाईँको छैन। त्यसपछि आएर तपाईँको यो भन्छ नि यो इन्टेलेक्चुअल प्रपर्टी राइट, त्यसमा तपाईँले त्यो राइटको सुनिश्चितता गर्नु भएन भने विदेशी लगानीकर्ताहरू चाहिँ हच्किने चाहिँ एउटा स्थिति हुन्छ। उहाँले अझ भन्नुहोला, उहाँ पूर्व गभर्नर, फरेन एक्सचेन्जको बारेमा पनि र अनि रिप्राट्रिएसनको बारेमा पनि हामी अझै पनि कन्जर्भेटिभ छौँ। ट्याक्सेसनदेखि अरू प्रकारका सुविधाहरूको कुरा गर्नुभयो भने अझै पनि त्यो then and then facilitate गर्नेतिर हाम्रो त्यो सङ्कीर्णता अझै पनि तपाईँको चाहिँ कायम छ। अहिले हेर्नुभयो भने जस्तो ल्यान्ड एक्विजिसन लगायतका हजुर।
अब त्यो दक्षता के छ त्यो तपाईँसँग पछि आउँछु म। राहुल सर, जस्तो गएको वैशाखमा अर्थमन्त्री खतिवड़ाले श्वेतपत्रै जारी गर्नु पर्यो। कतिपय अवस्थामा पछिल्लो समयमा जुन ब्याङ्किङ तरलता, आर्थिक तरलताको कुराहरू पनि आइरहेको छ, यस्तो अवस्थामा हामीले एउटा चाहिँ आन्तरिक स्रोतहरूलाई पनि केही देखाउन सक्यौँ भने विदेशी लगानीकर्ताहरू पनि अलिकति उत्साहित हुन्थे कि हाम्रो आर्थिक अवस्था चाहिँ के हो त उसो भए?
होइन, अघि पनि मैले चाहिँ राखेँ तपाईँहरू समक्ष होइन, कुरा के भने मैले यो विश्लेषण गर्दाखेरि आन्तरिक र बाह्य कुराहरू राखेँ होइन। यी दुईटै कुराबाट अलिकति असहज स्थिति चाहिँ हामीले महसुस गरिराखेका छौँ, जुन डाक्टर खनालले पनि भन्नुभयो स्थिति त्यति सहज चाहिँ छैन। अब तरलताको कुरा कस्तो हो भने तरलताको यदाकदा अभाव जुन हुन्छ, लिक्विडिटी क्रन्च भन्छौँ हामी, त्यो स्वाभाविक कुरा हो। मैले एक वर्ष अगाडि पनि भनेर चाहिँ लेखेको पनि थिएँ, नो निड टु प्यानिक। मैले एक अर्कालाई दोष दिने बानी चाहिँ छोड्नुहोस्। अब यसमा चाहिँ तिनवटा खेलाडीहरू हुन्छन्, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र वित्तीय सङ्घ संस्थाहरू, त्यसमा पनि खास गरी राष्ट्रिय स्तरका वाणिज्य ब्याङ्कहरू। यिनीहरूले मिलेर काम गर्यो भने यो क्षणिक हुन जान्छ, यसको समाधानको बाटो हुन्छ। जस्तो अर्थ मन्त्रालयले कसरी गर्न सक्छ भन्नु होला, खर्च बढाउनु पर्यो होइन, खर्च त हुन सकेको छैन। डाक्टर खनालले पनि भन्नुभयो, उहाँले त एक्सपेन्डिचर साइडमा त ठुलो अनुभव गरेर काम गरे, पहिले पनि अहिले पनि प्रतिवेदन दिइसक्नुभयो होइन, हुन सकेको छैन, त्यो त गर्नै पर्यो होइन। 8.25 महिनामा 30% तपाईँको पुँजीगत खर्च भएको छ अहिलेको स्थिति होइन।
अब त करिब 4 महिना।
हामीले त्यो खर्च बढ्यो भने अर्थतन्त्रमा चाहिँ तरलता छोडिन्छ होइन, त्यही होइन। अनि राष्ट्र ब्याङ्कले पनि आफ्ना विभिन्न औजार प्रयोग गरेर तरलता छोड्ने काम गर्नुपर्छ र वाणिज्य ब्याङ्कहरूले पनि सधैँ राष्ट्र ब्याङ्कलाई आदि इत्यादिहरूलाई चाहिँ मात्र दोष नदिएर निक्षेप जुन हुन्छ र निक्षेप र लगान जुन ऋण दिने हुन्छ त्यसकोमा चाहिँ सन्तुलन कायम गर्ने चाहिँ कोसिस गर्नु पर्यो। विगतमा करिब 8-10 महिना अगाडि चाहिँ मैले तथ्याङ्कहरू केलाउँदाखेरि के देखेको थिएँ भने केही एउटा समयमा चाहिँ वाणिज्य ब्याङ्कको जुन निक्षेप सङ्कलन भयो त्योभन्दा बढी चाहिँ उनीहरूले ऋण प्रवाह गरे, एउटा इम्ब्यालेन्स असन्तुलनको स्थिति आयो। यो राम्रो होइन, यो क्षणिक हुन्थ्यो। म गभर्नर भएको बेला पनि आउँथेँ, हामीहरू केही केही गर्थ्यौँ। अब म ठुलो सफल गभर्नर भन्न चाहन्न, अहिलेका गभर्नर पनि जान्ने सुन्ने हुनुहुन्छ, गरिरहनु भएको छ। अहिलेका अर्थमन्त्री गभर्नरै हुनुहुन्थ्यो होइन, उहाँ जति को जान्ने होला अरू। अब त्यसैले यी कुराहरू चाहिँ छँदैछन्, तर क्षणिक हुन्थ्यो केही महिना, तर यो भएन। गम्भीर गम्भीर कुरा
भनेपछि चिरञ्जीवी नेपाल र खतिवड़ाको जुन समन्वय छ त्यहाँ केही केही समस्याहरू छ।
त्यो भित्र त सापकोटाजी म छिर्न पाएको छैन, मेरो क्षेत्र पनि भएन है। तर मैले त्यति मात्र भन्दैन, यी तिनै खेलाडीहरूले मिलेर यो तरलताको स्थितिमा चाहिँ काम गर्नु पर्थ्यो र यसलाई समाधान गर्नु पर्थ्यो, जुन हुन सकेको छैन। स्थिति गम्भीर तपाईँ र मैले मात्र भन्ने होइन, स्वयं प्रधानमन्त्रीज्यूले गम्भीर भनिसक्नुभयो, स्वयं अर्थमन्त्रीले गम्भीर भन्नु सक्ने, बोलाउनु भएन। उद्योग व्यापारीहरूले गए कराए, अनि प्रधानमन्त्रीले के भन्नुभयो, हस्तक्षेप गर्छु भनेर धम्कीपूर्ण चाहिँ तौर तरिकामा बोल्नुभयो नि त। हामीले अब केही गर्नुहुन्छ जस्तो लाग्यो, कडा निर्देशन अर्थमन्त्रीले दिनुभयो। के भयो त? मैले प्रधानमन्त्रीज्यूले म हस्तक्षेप गर्छु भनेर जुन बोल्नुभयो, उहाँको बोली सुनु सुनु जस्तो लागिरहन्छ, राम्रो बोल्नुहुन्छ होइन। मैले के ठाने भने अब उहाँले अर्थमन्त्री गभर्नरलाई राखेर केही नभए पनि 400-500 अरब तरलता अर्थतन्त्र अथवा बजारमा छोडिन्छ, त्यसले स्थिति सहज हुन्छ।
भनेपछि अहिले हाम्रो जुन निक्षेप जुन सञ्चित छ त्यो निक्षेपको प्रवाहमा चाहिँ केही समस्या देखिन्छ उसो भए।
अब त्यो हाम्रो बेसिक चाहिँ सरकारले खर्च गर्न सकिराखेको छैन, वाणिज्य ब्याङ्कहरूले विगतमा चाहिने भन्दा बढी ऋण प्रवाह गरे र राष्ट्र ब्याङ्कले पनि तरलता छोड्ने कुरामा अब अरू तौर तरिका, जस्तै अहिलेका औजार भने तपाईँको चाहिँ तरलता छोड्नको लागि आफ्ना रेट्सहरू, रिफाइनेन्स रेटहरू होइन, रिपो, रिभर्स रिपो हुन्छ नि, रिपोबाट छोड्ने, क्षणिक केही चाहिँ दिनको लागि तरलता बढाउने यस्ता कुरा हुन्छन् होइन। यिनीहरूलाई सहज गर्ने तरिकाले तिनै खेलाडीहरूले काम गर्यो भने यो राम्रो हुन्छ। तर यहाँ चाहिँ अलग गर्छौँ हामी, गर्छौँ गर्छौँ भन्ने चाहिँ स्थिति कति गम्भीर छ भन्ने कुरो त प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्छु भनेर चेतावनी दिनु पर्यो नि त।
भनेपछि नेपाल राष्ट्र बैंकको ढुकुटीको जुन सञ्चितले पनि विश्वलाई चाहिँ त्यसले केही ध्यान आकृष्ट गर्छ होला।
अब अहिले अब यसलाई कसो, अब जब हामीले खर्चको गर्दाखेरि डाक्टर खनालले पनि भन्नुभयो खर्च हुन सकेको छैन, तर अब यस्तै तरिका गऱ्यो भने भोलि पनि राम्रो हुँदैन है।
हामीले चाहिँ सन्तुलित रूपमा चाहिँ कसरी त्यसलाई व्यवहार ल्याउँछौँ त?
आजसम्म म यसमा चाहिँ सापकोटाजी एउटा प्रधानमन्त्री, एउटा अर्थमन्त्री, एउटा अर्को मन्त्री वा गभर्नरलाई दोष दिने पक्षमा छैन। हामी विगतदेखि नै हेरौँ नि त, हाम्रो खर्च त राखे, अनुदानका कुरा गर्नुहोस् न तपाईँ, हामीले कृषिमा बिचबिचमा हामीले गल्ती गरेका थियौँ, अनुदानमा कटौती भएको थियो, तर अहिले अनुदान राखिन्छ हरेक वर्ष, तर वर्षको अन्तमा ती अनुदानका रकम कति त्यसै खर्च नभएर पर्छन् भन्नुहोस् त। यी सब कुराहरूलाई हेर्नु पर्यो। त्यसैले यो खर्च बढाउने काम भयो भने सब कुरा हुन्छ र तरलता चाहिँ छोडिन्छ। यो हाम्रो चाहिँ हो, यो गम्भीर हो। यो तरलताको अभाव जुन भन्छन् होइन, हामी लिक्विडिटी क्रन्च, अब ब्याङ्कहरूले लोनेबल फन्डको अभाव भन्ने चाहिँ कुराहरू गरेर जुन भइरहेछ, यो लामो समयसम्म गयो, यो अति गम्भीर छ, यसलाई समाधान गर्नुपर्छ। तपाईँ हाम्रै अगाडि 8-9 मा पाइने ऋण आज 14-15 भइसक्यो।
ओहो, त्यो अवस्थामा त फेरि त्यसको क्रय शक्ति पनि बढ्दै जाने हुन्छ, 22 पनि पुगिसकेको छ।
फाइनेन्स कम्पनीको 18, अझ कोअपरेटिभतिर गर्ने हो भने त उनीहरूको 20, 21, 21 तपाईँको इन्ट्रेस्ट दर, त्यसमा सर्भिस कमिसन 3% गरेर इफेक्टिभ इन्ट्रेस्ट रेट 24 हुन्छ कोअपरेटिभहरूको, 24-25।
अब यस्तो अवस्थामा
अब यस्तो स्थिति छ, त्यसैले गम्भीर छ। एकदम राम्रो कुरा उठाउनु भएको हो। बाह्य र आन्तरिक कुराहरू पनि गम्भीर छन्। आन्तरिक कुरामा जस्तै अलिकति डाक्टर खनालले पनि भन्नुभयो नि होइन, अब बम पड्किन थाले, मान्छे मर्न थाले, बन्द हुन थाले भने अनि लगानी गर्दा आउँछन् सहज रूपले।
खनाल सर,
त्यसैले 2/3 सरकार भने तापनि राजनीतिक स्थायित्व हामीले प्राप्त गर्न लागेका हौँ त भनेर चाहिँ हामी जस्तालाई पनि लाग्न थाल्यो कि
त्यो अवस्था कायम गर्न सकेका छैनौँ, त्यो समस्या चाहिँ यथावत दिएको देखिन्छ।
यो लाग्यो। त्यसले चाहिँ
खनाल सर, जस्तो यो जुन तरलताको कुरा पनि आयो, यसलाई व्यवस्थापन गर्ने निकाय राष्ट्र बैङ्क लगायतका अन्य वाणिज्य बैङ्कहरूले कुन रूपमा अगाडि बढ्छन् त्यो आफ्नो ठाउँमा छ।
हजुर, होइन, उहाँले मोटामोटी रूपमा भन्नुभएको छ, मैले खालि त्यो उहाँले भनेकै कुरालाई अलिकति थप जोड्न खोजेको मात्रै हो। त्यो के हो भन्नुहुन्छ भने हामी आम रूपमा भन्दाखेरि वित्त र वित्तीय व्यवस्थापनको कुरा सरकारले ठिक ढङ्गले गर्नुपर्छ। त्यो भने के हो भन्नुहुन्छ भने त्यसलाई अझ यसरी भनौँ, त्यो चाहिँ पुँजीगत खर्च नै टाइममा ठिक ढङ्गले नभएको कुरासँग पनि जोड्न सकिन्छ, किनभने तरलतासँग त्यो घनिष्ठ रूपमा सम्बन्ध राख्छ, उहाँले भनिसक्नु भएको छ। त्यो के हो भन्नुहुन्छ भने जस्तो तपाईँले ट्याक्स थ्रु जनताबाट कर उठाउनुभयो भने के हो भने जनताको बचतबाट तपाईँले सरकारको ढुकुटीमा गयो, तपाईँले यता जम्मा गरेर राख्नुभयो, तर यता खर्च चाहिँ तपाईँले हुनु पर्यो के भन्नुहुन्छ भने जस्तो साउनदेखि तपाईँको आर्थिक वर्ष सुरु भएपछि साउन भदौ एउटा प्लान वेमा यता आम्दानी हुन्छ, यता खर्च जान्छ। त्यसो भइसकेपछि त्यो भन्छ नि तपाईँको वित्तीय स्थायित्व सहितको तपाईँले आम्दानी र खर्चको व्यवस्थापन गर्दा बित्तिकै त्यसको सकारात्मक असर चाहिँ केमा पर्ने भयो भन्दाखेरि ब्याङ्किङ सेक्टरमा अथवा सिङ्गो अर्थतन्त्रमा चाहिने तरलता ल्याउनको चाहिँ निम्ति मद्दत गर्छ। त्यो एउटा प्रमुख कुरो हो अहिलेको हाम्रो सन्दर्भमा।
भनेपछि खर्च गर भनेर दिँदाखेरि पनि किन खर्च हुन सकेन जस्तो?
नम्बर 1 त्यो कुरा हामीले अघि भनिसक्यौँ, मैले भनिहालेँ कि के छ भन्नुहुन्छ भने मैले त्यसलाई सिस्टमिक भन्ने गरेको छु। तपाईँले एक ठाउँमा चलाएर जस्तो जेठ 15 तपाईँले बजेट ल्याउनु भयो, त्यसले त समाधान गरेन। अझ त्यति मात्रै होइन, साउन 1 गतेदेखि 15 गतेसम्म तपाईँले जहाँ जहाँ बजेट एलोकेसन गर्नुभएको छ ती ती सम्बन्धित ठाउँमा तपाईँले निकासा गरिसक्नुभयो, त्यसले पनि समस्याको समाधान भएन। भन्दा बित्तिकै परियोजना तपाईँको चयनदेखि लिएर होइन, परियोजनाको टेन्डरिङदेखि लिएर कार्यान्वयनदेखि लिएर जहाँ जहाँ तपाईँले खर्च गर्नुहुन्छ नि त्यसको कसरी चाहिँ तपाईँले खर्च योजना बनाउने अनि त्यसलाई कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, ती यावत पक्षहरू चाहिँ जोडिएका छन्। त्यसैले सामग्रिकतामा तपाईँले चाहिँ नि अझ मैले त भन्ने गरेको छु, योजना, बजेट, खर्च प्रणाली अनि भुक्तानी प्रणालीलाई एकीकृत रूपमा जहाँ जहाँ समस्या छन् त्यसलाई समाधान गरेपछि मात्रै तपाईँ यो समस्यालाई समाधान गर्नु सक्नुहुन्छ भनेर भनेको छु। तर मैले यहाँ जोड्न खोजेको एउटा कुरा यहाँ होइन, यहाँ चाहिँ ठोस रूपमा तपाईँले सुधार गर्नु पर्यो। अर्को कुरा दोस्रो उहाँले भन्नुभयो जस्तो मलाई लाग्छ जसरी तपाईँको ब्याङ्किङ सेक्टरको तात्कालिक रूपमा मुनाफा हुने, त्यसमा पनि रेकलेसली लेन्डिङ गर्ने जुन चाहिँ प्रवृत्ति छ नि, यो जुन तपाईँको मिनिमम जस्तो 80% भन्दा नबढाउने भन्यो भने त्यहाँ अझ त्योभन्दा बढीसम्म चाहिँ नि त्यो पनि कस्तो त भन्दाखेरि तात्कालिक मुनाफा हुने ठाउँमा चाहिँ ब्याङ्कहरूले चाहिँ नि लगानी गर्ने भन्दा बित्तिकै उहाँले पनि अलिकति सङ्केत गर्नुभयो के हो भने राष्ट्र ब्याङ्कले होइन जसरी त्यो पोर्टफोलियो वा त्यो इन्भेस्टमेन्टको त्यो स्ट्रक्चरिङभित्र कसरी गएको छ भन्ने कुरा जुन ढङ्गले अनुगमन गर्नु पर्थ्यो त्यो ढङ्गले अनुगमन गरेको छैन। तदनुरूप तपाईँको प्राथमिक क्षेत्रमा लगानी जाने र त्यसरी रेकलेसली चाहिँ अर्थतन्त्रलाई अर्को प्रकारले ब्याजदरसहित अर्को प्रकारको लिक्विडिटीको समस्या नआओस् भन्नेतिर जुन एउटा भन्छ नि प्रिएम्प्टिभ चाहिँ नि मेजर्सहरू जसरी राष्ट्र ब्याङ्कले चाहिँ नि लिनुपर्थ्यो त्यो लिएन, बिग्रिसकेपछि मात्रै केही गर्न खोजे जस्तो गर्ने दोस्रो कुरा। र उहाँले अर्को कुरा पनि भन्नुभयो, त्यो के हो भन्नुहुन्छ भने रिफिनान्स, जस्तो हामी छलफल गर्दै थियौँ कुनै एउटा कार्यक्रममा, सिङ्गो चाहिँ नि उद्योग क्षेत्र एकदम प्रताडित छ, ब्याजदर एकदम उच्च हुने, तपाईँको ल्यान्ड एक्विजिसनको त्यो मूल्य, जग्गाको मूल्यले गर्दाखेरि उद्योग सञ्चालन के अरे उद्योग चाहिँ स्थापना गर्नको निम्ति तपाईँले जमिन नै खरिद गर्न नसक्ने, अरू झन्झट गरिसकेपछि त उद्योग स्थापना र सञ्चालन गर्न सक्ने लगानीकर्ताले नै हुँदैन।
त्यो त जमिनको कुरामा त अब
भन्दा बित्तिकै मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने अलिकति उदार भएर जुन किसिमको रिफिनान्सिङ फेसिलिटी होइन सेन्ट्रल ब्याङ्कले दिनु पर्थ्यो त्यो पनि दिएन।
हजुर
त्यसो भएर पनि यसमा सेन्ट्रल ब्याङ्कको पनि दोषी छ, गभर्मेन्टको आफ्नो एब्जर्भिङ कपासिटी, अझ त्यसमा पनि खर्च मात्रै गर्छु भन्ने हिसाबले पनि भएन, खर्च पनि तपाईँको ठिक ढङ्गले ठिक ठाउँमा तपाईँले जहाँ लक्षित गर्नुभएको छ त्यहाँ सदुपयोग हुने गरेर तपाईँले खर्च गर्नु पर्यो। या त स्थिति कस्तो हुँदो रहेछ भने खर्च नभएपछि त खर्च भइदिए हुँदो भन्ने कि खर्चभित्र के छ हामीले हेरिरहेको छौँ नि परियोजनाहरूको, हामीले त राष्ट्रिय गौरवका परियोजनाहरूको पनि हालत हेरेका छौँ होइन।
जहाँ पाइ त्यही खर्च, खर्चको परिधि पनि चाहियो, त्यसको उद्देश्य पनि चाहियो।
5 अरब तपाईँले छुट्याउनु भएको छ, 10 अरबभन्दा बढी खर्च भएको छ, 5 वर्षमा सिद्धाउँछु भन्नुहुन्छ, 10 वर्षमा सिद्धिँदैन। तपाईँले यता निर्माण गरिरहनु भएको छ, उता मर्मत सम्भारको काम चाहिँ फेरि सुरु गर्नुपर्ने रहेछ। जुन किसिमको चाहिने अवस्था छ नि त्योभन्दा बित्तिकै त खर्च मात्रै होइन, खर्चभित्र तपाईँ कस्तो प्रकृतिको कसरी खर्च गर्नुभएको छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।
खनाल सर, जस्तो यहाँले
मैले अब लास्टमा यो पक्षमा भन्न खोजेको अर्को कुरा के हो भन्नुहुन्छ भने सिङ्गो ब्याङ्किङ सेक्टरको पनि अहिलेको जुन किसिमको लगानीको स्वरूप र ढाँचा छ त्यसले तपाईँको समृद्धिको बाटोमा धेरै योगदान गर्दैन। मैले अघि चर्चा गरिसकेँ तात्कालीन प्रतिको लगानी, त्यो पोर्टफोलियो, त्यो लगानीको पोर्टफोलियोमा चाहिँ नि व्यापक रूपमा परिवर्तन गर्ने, उत्पादनशील क्षेत्रमा लगानी गर्ने। तर त्यसको प्रिकन्डिसन अगेन के हो भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले त नाफा नभइकन गर्दैन, निजी क्षेत्रले त नाफा नभइकन गर्दैन भन्दा बित्तिकै लगानीको वातावरण, प्रतिफल चाहिँ नि सुनिश्चित हुने वातावरण तपाईँले अझ थप रूपमा सुनिश्चित गर्ने र कारोबार लागत प्रकारान्तरले चाहिँ कारोबार लागत पनि ओभर टाइम चाहिँ कम गरेर जाने, त्यो किसिमको एउटा सामग्रिक सुधार र परिवर्तनतिर चाहिँ जानुपर्ने आवश्यकता छ। त्यसको अन्तर सम्बन्ध हामीले अहिले जुन विदेशी लगानीको कुरा गरिरहेछौँ त्यसमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा त्यो ठोकिएको हुन्छ।
अब सरकारी उद्योगहरू जसरी अहिले धराशायी हुँदै गइरहेका, कति बन्द भए है, त्यसलाई चाहिँ हामीले त्यति बचाउन सकेनौँ।
हजुर
र अहिले जसरी वैदेशिक लगानी भित्रिएर हामीले उद्योग कल कारखाना लगायत उत्पादनशील क्षेत्रमा जुन लगानी गर्ने जमर्को गरिरहेछौँ, उत्पादनशील क्षेत्रको त्यो जुन एउटा परिधि छ त्यसलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ?
हजुर गरिरहेको छु। हजुर हजुर
जस्तो उत्पादनशीललाई हामीले कुन कुन कुरामा विशेष ध्यान दियौँ?
होइन, त्यसको सामान्य अब हाम्रो अर्थशास्त्रका विद्यार्थीले त सामान्य भन्ने के हो भने तपाईँको भन्नुहोस् न पुँजीको सञ्चय जसले अर्थतन्त्रको उत्पादनशील क्षमता, त्यो आर्थिक क्षेत्र पनि भयो अथवा भौतिक पूर्वाधारको क्षेत्र पनि भयो, त्यो सामाजिक क्षेत्र पनि भयो। मैले हेर्दै थिएँ जस्तो शिक्षामा पुँजीगत खर्च चाहिँ नि कुल चाहिँ नि पुँजीगत खर्चको 0.1% पनि हुँदो रहेछ। अनि तपाईँले मानव संसाधनको विकास अनि त्यसपछि क्वालिटी एजुकेसन कसरी इन्हान्स गर्न सक्नुहुन्छ, किनभने मानव संसाधनको विकास त अहिलेको विदेशीकर्ताको लगानी तिनीहरूलाई चाहिने ह्युमन रिसोर्ससँग पनि जोडिएको छ।
जनशक्ति उत्पादनमै समस्या देखिएको छ।
अर्थात् के हो भन्नुहुन्छ भने तपाईँले लगानीको अहिलेको जुन स्ट्रक्चर छ त्यो हामीले धेरैचोटि चर्चा गरिसक्यौँ। रेमिटेन्स आउने, ब्याङ्किङ सेक्टरमा जाने, ब्याङ्किङ सेक्टरले व्यापार र अनुत्पादक क्षेत्रमा, अनुत्पादक भन्दा पनि तात्कालिक भन्नुहोस् न नाफा हुने क्षेत्रमा चाहिँ उसले लगानी गर्ने, यो एक प्रकारको यो चक्रमा यो अझ फन्दा भन्छु म चाहिँ। त्यो के हो भने रेमिटेन्स आउने, इम्पोर्ट गर्दा बित्तिकै सरकारलाई राजस्व पनि आउने भयो, सरकार पनि चल्ने भयो भन्दा बित्तिकै यो जुन डिस्कोर्स छ नि, जस्तो यो वर्षको बजेटले नीति कार्यक्रमले पनि त्यो कुरा भनेको छ कि हामी अर्थतन्त्रको आन्तरिक उत्पादनशील क्षमता बढाउँछौँ, हामी 8वटा 9वटा सेक्टरमा लगानीलाई प्राथमिकता दिन्छौँ, यो आयात र उपभोगमा आधारित अर्थतन्त्रमा हामी पुनर्संरचना गर्छौँ भनेको छ। भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने तपाईँले उद्योगमा वा अरू उत्पादनशील क्षेत्रमा लगानीलाई सरकारको सँगै चाहिँ नि निजी क्षेत्रको लगानीलाई पनि त्यतातिर लैजानेतिर तपाईँले चाहिँ नि प्राथमिकता दिनु पर्यो। त्यो संस्थागत, नीतिगत, प्रक्रियागत सबै हिसाब।
अब यो प्रक्रियागत रूपमा कसरी लाने त्यो आफ्नो ठाउँमा छ। लगानी सम्मेलनले के के कुराहरू भित्र्याउँछ त्यो आफ्नो ठाउँमा छ।
हजुर,
राहुल सर, जस्तो यो आयात र निर्यातको चाहिँ असन्तुलन हुँदाखेरि देशको व्यापार घाटा बढेको कुरा छर्लङ्गै छ र अहिले लगानी सम्मेलनले जुन लगानी भित्राउन हामी खोजिरहेका छौँ, एक उद्देश्य र त्यसले त्यो उद्देश्यभन्दा बाहिर गएर चाहिँ खर्च गर्ने प्रवृत्ति पनि कतिपय अवस्था हामीले देखिरहेका छौँ। एउटामा ल्याउने र त्यसले त्यहाँ खर्च नगरिकन अर्कै ठाउँमा खर्च गर्ने परिपाटी पनि छ। त्यो किन हुन्छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो व्यापार घाटाको कुरा त अब यो जगजाहेरै छ, एकदम यो चुलिएको छ। म एकचोटि सभासद पनि भएका थिएँ, विजय गच्छेदारजीले बनाइदिनु भएको थियो। त्यो बेला रामशरण महत चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। मैले उहाँको ध्यान पनि यो एक्सटर्नल सेक्टर चाहिँ डामाडोल भयो, बाह्य क्षेत्र जसमा चाहिँ हाम्रो व्यापार आउँछ होइन, यसलाई र हेर्नु पर्यो है। त्यो बेलामा एक्सपोर्ट इम्पोर्ट रेसियो 13-14 थियो, हेर्नुहोस् अहिले 6 भन्दा तल गइसकेको छ। एक्सपोर्ट इम्पोर्ट रेसियो तपाईँको चाहिँ 13 हुँदाखेरि 14 हुँदाखेरि हामी आत्तिसकेका थियौँ, अब अहिले 6 भन्दा तल गइसक्यो। भने मतलब अहिले चाहिँ हामी 16 रुपियाँभन्दा बढीको किनेर आयात गरेर खान्छौँ भने 1 रुपियाँको मात्र बेच्छौँ, निर्यात गर्छौँ। त्यो स्थिति छ, हेर्नुहोस्, यस्तो काली लाग्दो छ। त्यसको लागि हामीले अरूलाई उ गर्नुभन्दा चाहिँ हामीले आफै आत्मसमीक्षा गर्नु पर्यो। हामी सहज स्थितिमा काम चलेकै छ भनेर आनन्द साथ बस्ने किसिमका मानिस भयौँ जस्तो मलाई लाग्छ। जस्तै म कहिलेकाहीँ भन्छु, मोदीजीले अस्ति नै अथवा अब फेरि को हुने हो होइन, ल नेपाली सबै चिजलाई बिना भन्सार शुल्क होइन, बिना अरू चाहिँ बन्देज हामी हाम्रो बजारमा प्रवेश दिन्छौँ, आओस् भन्यो भने होइन। Tariff and non tariff barriers, tariff भने भन्सार शुल्क अन्तशुल्क आए ट्यारिफ होइन, अरू नन ट्यारिफ भने क्वान्टिटेटिभ रेस्ट्रिक्सन, परिणाम गुणस्तरका कुराहरू भएन कहिलेकाहीँ अदुवा रोक्यो के के भन्छन् नि त, गुणस्तरका कुराले कहिले परिणामको कुराले उ गर्छन्। ती सब हटाएर गऱ्यौँ भने हामीसँग के छ त उत्पादन हामी पठाउन सक्ने स्थिति?
भनेपछि निर्यात मुखी अर्थतन्त्रमा हामीले
हाम्रो प्रोडक्सन बेस नै कमजोर छ, प्रोडक्सन बेस नै कमजोर छ। त्यसैले भनौँ जहाँ हामी गर्छु भन्छु त्यो गर्न सकिरहेको छौँ। अघि मैले कुरा उठाएँ नि त, तपाईँ अरबौँ रुपियाँ राख्नुहुन्छ अनुदानमा, माछामा, तपाईँको अरू कुरामा, दुग्ध उत्पादनमा राख्नुहुन्छ होइन, अरू किसिमको हर्बल चाहिँ प्रडक्सनमा, तर वर्षको अन्तमा त्यसको कति प्रतिशत रकम चाहिँ खर्च नभएर बसिराखेको हुन्छ, त्यो तपाईँहरूले थाहा पाएकै कुरा हो। त्यसैले हामीले ध्यान दिन सकेनौँ। जे पनि कुरा हो, चाहे त्यो पुँजीगत खर्चको कुरा हो, चाहे त्यो अरू कुराहरू भन्छ राख्छौँ, त्यसलाई हामीले चाहिँ व्यवहारमा चाहिँ ट्रान्सलेट गरेर चाहिँ देखाउन सकेका छैनौँ। त्यही हाम्रो चाहिँ कमजोरी छ। अहिले त आयातमुखी छ, अब नभएर पनि के गर्ने होइन,
भनेपछि यो अनुत्पादक क्षेत्रको लगानी र उत्पादन क्षेत्रमा हाम्रो ध्यान जान नसक्नु होइन।
नसक्नु।
अहिले चाहिँ अब त्यसको मोडल चाहिँ कस्तो पारिएको छ? यो 77वटा परियोजनाले हाम्रो उत्पादनलाई बढाउँछ
अब त्यो कस्तो हुन्छ भने जस्तै हाइड्रो पावर भयो है, टुरिज्म आदि इत्यादिमा भयो, यिनी कुराहरू आयो भने त राम्रो हो नि। जस्तो हाम्रो अर्थतन्त्रले चाहिँ मार कसरी खाइरहेछ भनेपछि उहिलेदेखि कुरा गरौँ न, पञ्चायतकै बेलादेखि पनि हामी विद्यार्थी हुँदाखेरि पनि देख्छौँ, के गर्छ भने आयात गर्यो, त्यसलाई अलिकति ठाकठुक गरिदियो अनि त्यसलाई फेरि रिएक्सपोर्ट गरिदियो। त्यो गर्दाखेरि के हुन्छ, तपाईँ र मेटेरियल आयात गर्नुहुन्छ, कच्चा पदार्थ डलर तिरेर, अनि त्यसलाई यहाँ चाहिँ लिटिल बिट अफ फेब्रिकेसन भनौँ न होइन, अलि ठोकठाक गरिदियो, अनि त्यसलाई पुनः भारतमा पठाइदिनुहुन्छ, रिएक्सपोर्ट गर्नुहुन्छ। व्यापारीले त नाफा गर्यो, तर अर्थतन्त्रलाई के नाफा भयो? हामी भ्यालु एडिसन भन्छौँ नि होइन, मूल्य अभिवृद्धि। हाम्रो मूल्य अभिवृद्धि 30-35 भयो कि कति भयो त, कि 10 मात्र भयो, 8 मात्र भयो? तपाईँलाई एउटा कुरा भनौँ, हामीले खरबौँ खरब रुपियाँ, अरबौँ अरब डलरका कार्पेट कति पठायौँ यो देशमा वर्षभरिको तथ्याङ्कले हामी कति धनी हुनुपर्ने हो। गार्मेन्ट्स खरबौँ खरबको गयो कि गएन, तर स्थिति के भयो त? अर्थतन्त्रलाई तिनीहरूले सहयोग पुर्याए त? र कार्पेटमा त अलिकति ऊन, स्वदेशी ऊन पनि उत्पादन हुन्छ, तर गार्मेन्ट्सको हेर्नुहोस् त तपाईँको चाहिँ त्यसमा त्यो चाहिँ कपडादेखि बटन, धागो र सिउने दर्जीसम्म पनि बाहिरबाट आएर गरिदिन्छन् भने अर्थतन्त्रलाई के फाइदा भयो?
सबै कुरा भनौँ।
त्यसैले एपेरेन्ट मैले भने, मैले यहाँका ठुल्ठुला मान्छेलाई भने यो यति अरबको यति खरबको गार्मेन्ट निर्यात भयो भने दङ्ग नपर्नुहोस्। भ्यालु एड के भएछ, अर्थतन्त्रले कति फाइदा उठायो? जबकि तपाईँको चाहिँ सिउने दर्जीदेखि लिएर टाँक बटनसम्म चाहिँ बाहिरबाट आउँछ। यो मैले लाएको यस्तो कोट के भन्छन्, यसलाई अन्तर्राष्ट्रिय बजारमा 500 रुपियाँमा बेच्नको लागि सापकोटाजी हामीले 473 रुपियाँको आयात गर्छौँ भने अर्थतन्त्रलाई कति फाइदा भयो? यसले मार खाएको हो।
यो कुरालाई चाहिँ सच्याउनुपर्छ।
उता हेर्नुहोस्, अरू कुरा एउटा म एड गर्छु, तर अब अघि मैले भने नि डलर तिरेर तपाईँले कच्चा पदार्थ उ गर्नुभयो होइन, यहाँ लिटल बिट अफ ठाकठुक गरेर रिएक्सपोर्ट गरिदिनु भयो, निर्यात गरिदिनु भयो।
खनाल
तपाईँले अप्रत्यक्ष प्रत्यक्ष दुवै किसिमले चाहिँ भारतलाई सब्सिडाइज गर्नुभयो कि भएन?
त्यो चाहिँ
तपाईँको डलर खर्च गरेर उनीहरूले फाइदा लिए कि लिएन? भारतमा एकचोटि हेर्नुहोस्, एकदम अहिलेको जस्तो थिएन, विदेशी विनिमयको चाहिँ असाध्यै खाँचो थियो। चन्द्रशेखरजीको टाइममा हो क्या अरे, भारतको सुन फिजिकल्ली चाहिँ विदेश पठाएर सुन धितो राखेर चाहिँ विदेशी मुद्रा ल्याउने स्थिति आएको थियो। ब्यालेन्स अफ पेमेन्ट क्राइसिस थियो त्यत्रो भुक्तानी सन्तुलनको स्थिति होइन। अहिले मैले कुरा गरेँ ब्यालेन्स अफ पेमेन्टको हामी कहाँ पनि स्थिति राम्रो छैन। मैले विगतका 6 महिना, विगतका 7 महिना र अहिले यो सरकारका खतिवडाजी अर्थमन्त्री भएका 7 महिनाका पनि तुलना गरेको छु। ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हिजो पनि थियो, तर त्यो नेगेटिभ अहिलेको नेगेटिभको तुलनामा धेरै कम थियो। हेर्नुहोस्,
खनाल सर, जस्तो अघि तपाईँले भन्नुभएको छ जुन सुखी नेपाली समृद्ध नेपाल सरकारको नारा, त्यो ड्राइभिङ सिटमा सरकार बसेको छ।
हजुर हजुर
अब त्यो गाडी त त्यति गुड्दैन, तेल हाल्नु पर्यो, मर्मत गर्नु पर्यो, त्यही गर्नको लागि चाहिँ यो लगानी सम्मेलन हो कि त्यो गाडीमा अरू प्यासेन्जर आम जनतालाई पनि त्यसमा साथै लाने हो?
मलाई लाग्छ हामीले यसको बारेमा अघि पनि धेरै कुरा गरिसक्यौँ। सरकार गम्भीर छ भन्ने कुरा पनि बुझिन्छ र अझ त्यो के अर्थमा भने मैले अघि पनि भने, उहाँले पनि भन्नुभयो कि कति लगानी हामी अपेक्षा गर्छौँ, कुन क्षेत्रमा गर्छौँ, कस्ता परियोजनामा गर्छौँ भने हुनाले पनि एक प्रकारको विदेशी लगानीकर्ता आउने कहाँ हो के हो भनेर अनिश्चितता एक प्रकारको हुन्थ्यो नि विगतमा, त्यसबाट एक प्रकारको ब्रेक थ्रु नै भएको छ। क्यान्डिडेटली सरकारले एक्सर्साइज गरेको छ, एक्सर्साइज गरेर यो क्षेत्रमा हामी लगानी प्रोत्साहित गर्छौँ भनेको छ। सँगै अहिलेका हामीले चर्चा गरेका कानुन, कतिपय कानुनका कुराहरूमा सुधार गरेर आयकरदेखि लिएर अथवा अरू प्रकारको चाहिँ तपाईँको हुने कर वा अरू जुन व्यवस्थाहरू छन् त्यसमा कस्तो किसिमको छुट दिइन्छ भन्ने कुरा पनि त्यसमा चाहिँ उल्लेख गरिएको छ। अर्थात् र महत्त्वपूर्ण कुरा जस्तो हामीले चाहिँ झन्झट इत्यादिका कुरा गऱ्यौँ, वान विन्डो सिस्टमबाट एक द्वार प्रणालीबाट चाहिँ तपाईँको सबै कुराहरू समयबद्ध हिसाबले दिनुपर्ने सुविधाहरू, फेसिलिटीहरू दिने भन्ने कुरा गरिएको छ। र अझ अघि मैले भन्न छुटाएँ, अर्को त्यत्तिकै महत्त्वपूर्ण जुन सरकारले चाहिँ कानुन बनाएको प्रक्रिया छ त्यो के हो भने ठुला परियोजनाहरू प्रधानमन्त्रीको अध्यक्षतामा एउटा कमिटी बन्ने होइन, त्यसमा अर्थमन्त्री, योजनाको उपाध्यक्षदेखि लिएर अरू सम्बन्धित चाहिँ बसेर ती ठुलो योजना परियोजनाहरूको एकदम फास्ट ट्र्याकमा चाहिँ तपाईँको कार्यान्वयनमा
त्यो त 5 अर्बभन्दा चाहिँ मुनिको उद्योगले, त्योभन्दा बढी चाहिँ लगानी बोर्ड लगायतले।
लगानी बोर्डले अनि थप एउटा कानुन एक्ट चाहिँ नि बन्न लाग्छ होइन।
हजुर।
त्यो 6 अरबदेखि त लगानी बोर्ड भयो, त्योभन्दा माथि अझ ठुला परियोजनाहरू चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने चाहिँ नि बोर्ड भन्नुहोस्, कमिटी भन्नुहोस्, त्यसले चाहिँ फास्ट ट्र्याकमा चाहिँ नि अगाडि लिएर जाने। यसैले सुधारका कुराहरू भएको छन् होइन। त्यसले हामीलाई सबैलाई एउटा चाहिँ तपाईँको अपेक्षा कि विगतमा भन्दा फरक ढङ्गले जस्तो कमिटमेन्ट गर्ने, लास्टमा हात लाग्यो सुन्न भन्ने त्यो
तर एउटा कुन यो एउटा ऐनमा चाहिँ उद्योग मन्त्री र प्रधानमन्त्री बिच चाहिँ मनमुटाव भएको भन्ने कुराहरू पनि आयो। उद्योग व्यवसाय ऐन जुन छ त्यसले चाहिँ उद्योगीहरूलाई चाहिँ फाइदा पुग्ने, श्रमिकलाई फाइदा नपुग्ने भन्ने कुराहरू पनि आएको छ र क्याबिनेटमा त्यो विषयमा त्यहाँ चाहिँ चर्काचर्की भएको कुरा पनि आयो।
हजुर होइन, उद्योग व्यवसाय ऐनमा चाहिँ नि केही परिवर्तन गर्ने भनेर कुरा आएको छ र तपाईँले भनेको कुरा तपाईँको भनेको कुरासँग चाहिँ नि मैले अलिकति तपाईँले सङ्केत गरेको कुरा मैले बुझेँ।
यस्तो अवस्थामा लगानी सम्मेलनको मुखमा यो प्रकारको द्वन्द्व चाहिँ
अहिले पनि चाहिँ श्रम नीति अलि कम उदार भयो होइन।
हजुर,
एक त विदेशी कति एउटा त्यो थ्रेसोल्ड चाहिँ नि त्यसमा फिक्स गरेको छ। एट the same time चाहिँ जस्तो विदेशी के अरे स्वदेशी लगानीकर्ताहरूले अझ बढी तपाईँको श्रम नीति चाहिँ नि अलि हुनुपर्छ, अलिक खुकुलो हुनुपर्छ अथवा हायर एन्ड फायरको होइन, नो वर्क चाहिँ नि नो चाहिँ नि पे जस्ता कुराहरू अलिक मोर एग्रेसिभली चाहिँ नि अगाडि आउनुपर्छ भन्ने थियो।
तर परिपाटी त फेरि तालाबन्दी गर्ने चलन छ।
तर पनि के हो भन्नुहुन्छ भने कुनै पनि कुरालाई तपाईँले हामी भन्छौँ नि अझ त्यो के हो भने त्यो समन्वय भन्छ कि अथवा चाहिँ अब के भन्ने यो तपाईँको यो इन्स्टिट्युसनल इकोनोमिक्स के पोलिसी कोअर्डिनेसन भन्छ, भेरियस एक्टर्सहरू सोसाइटीका, त्यसमा तपाईँले अन्तर्विरोध बढाउने होइन कि सबैको एउटा साझा सहमतिमा अगाडि बढाउने भनेर ट्राइपार्टाइट चाहिँ तपाईँको सहमतिमा आएको। र मलाई एउटा पक्ष चाहिँ के लाग्छ भन्नु चाहिँ यो विदेशी लगानीसँग पनि जोडिएको छ। त्यो के हो भने श्रमलाई अथवा रोजगारीलाई चाहिँ उत्पादकत्व, श्रमको उत्पादकत्वसँग जोड्नुपर्छ। ह्युमन रिसोर्स अथवा जो काम गर्छन् अनस्किल्ड छन् भने उनी सेमी स्किल्ड हुन्, सेमी स्किल्ड हुन् भने अरू स्किल्ड हुन्, जसका कारणले उत्पादकत्व बढ्ने। उत्पादकत्व नबढिकन त तपाईँ प्रतिस्पर्धी क्षमतामा माथि आउन सक्नुहुन्न। विदेशी लगानीकर्ताहरू पनि जति आकर्षित हुनु पर्यो त्यो हुँदैन। त्यसो भएको हुनाले यसमा केही केही ग्रिभान्सेसहरू प्राइभेट सेक्टरका छन्, त्यसलाई चाहिँ तदनुरूप एउटा आम सहमतिमा चाहिँ कसरी मोर एमिकेबल बनाएर लिएर जानुपर्छ र त्यो अझ खास गरी विदेशी लगानीको सन्दर्भमा पनि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अहिलेको चाहिँ यो त्रिपक्षीय सम्बन्ध अर्थ, उद्योग र प्रधानमन्त्रीको कार्यालयको सम्बन्ध चाहिँ कस्तो देखिरहनु भएको छ तपाईँ?
अहिले सम्बन्ध मलाई लाग्छ ब्रोडली ठिक छ होइन, कुनै कुनै इस्युमा अलिकति फरक, जस्तो अर्थ मन्त्रालयले राजस्वको कोणबाट बढी हेर्ने जस्तो विगतको परम्परा छ होइन, त्यो एक अर्थमा ठिकै भन्न सकिन्छ, किनभने बजेट बढी घाटा भयो भने त तपाईँले होइन एक हातले लिने, 1 रुपियाँको चाहिँ फाइदा हुँदाखेरि 10 रुपियाँ गुम्ने होइन, तपाईँको एक्सेसिभ डेफिसिट फिनान्सिङ हुने, इन्फ्लेसन हुने, तपाईँको अर्थतन्त्रमा अर्को प्रकारले अनिश्चितता थपिने भयो भने त त्यसले त लगानीकर्तालाई अर्को प्रकारले चाहिँ निरुत्साहित गर्ने एउटा स्थिति बन्छ। त्यसो भएको हुनाले पनि अब प्रत्येकका होइन चाहिँ आफ्ना आफ्ना एङ्गलबाट अलिकति प्लिड गर्नुपर्ने एउटा स्थिति हुन्छ। जस्तो उद्योग मन्त्रालयले स्वाभाविक रूपमा उद्योग व्यवसायीलाई सबभन्दा धेरै सुविधा दिउँ भनेर ऊ अगाडि आउनुपर्ने हुन्छ।
भन्न सक्छ
श्रमले चाहिँ तपाईँको श्रमिक वर्गको हक हितको निम्ति चाहिँ उसले वकालत गर्नुपर्ने हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर के हो भने जति चाहिँ जसरी चाहिँ हरेक चाहिँ कानुनदेखि लिएर नीति सुधारका कुराहरू अगाडि बढेका छन्, मलाई लाग्छ त्यस्तो कन्फ्लिक्ट छ भन्ने मलाई लाग्दैन।
राहुल सर?
समन्वयकै हिसाबले कुराहरू अगाडि बढिरहेका छन् भन्ने मलाई लाग्छ।
राहुल सर, जस्तो अब पूर्व गभर्नर यहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यो अनुभव पनि छ। नेपालको जुन आर्थिक चलायमान भनेको रेमिटेन्स, राजस्व, अनुदान नै हो होइन। हामीले जुन उत्पादनशील क्षेत्रमा लगानी नगर्दाखेरि हाम्रो व्यापार घाटा बढोत्तरी हुँदैछ। हामीले त्यो एउटा चाहिँ आर्थिक वृद्धि दर पनि जुन लक्ष्य छ त्यो हासिल गर्न सकिरहेका छैनौँ। अब अहिलेको लगानी सम्मेलनले हाइड्रोमा पनि बढी चासो देखाएको छ। अब त्यसको उपभोग, त्यसको वितरण कसरी हुन्छ त्यो आफ्नो ठाउँमा छ, बनिसकेपछि कुरा भयो। हामीले उत्पादनशील क्षेत्रमा चाहिँ आफै सक्षम हुन सक्छौँ कि सक्दैनौँ?
हामी कोसिस गऱ्यो भने हुन सक्छौँ।
जस्तो के के छ त्यसो सक्षम?
जस्तो तपाईँको कुरा भने, मेरो कुरा गर्नुहुन्छ भने मेरो career agriculture project services centre APROCS भन्ने एउटा संस्था थियो, त्यहाँ सुरुवात भयो। हामी त्यसको चाहिँ इकोनोमिस्टमा छान्यौँ, ठुलो प्रतिस्पर्धा भयो होइन। हाम्रो एउटा काम त्यो बेलाको चाहिँ भने धान चामल कम्पनीहरूको मूल्याङ्कन गर्ने। तपाईँहरूलाई थाहा छ कि छैन है, हामी अब त बुढा हुन्ला मान्छे, हामीलाई यो देशमा धान चामल कम्पनीहरू थिए हेर्नुहोस्, धान किनेर अनि चामल चाहिँ निर्यात गर्थ्यो, मरिससम्म गयो चामल, तिब्बत, इन्डियाका विभिन्न केरलादेखि जान्थ्यो हेर्नुहोस्। त्यो स्थितिका हामी थियौँ। त्यसले इम्प्लोइमेन्ट दिएको थियो, रोजगारीको स्थिति राम्रो थियो, 1-1.5 हजारले काम पाएका थिए होइन, किसानले पनि राम्रै मूल्य पाउन थाले भन्थे, सरकारले राजस्व पाएको थियो विभिन्न करहरू मार्फत होइन, राम्रै थियो। तर अहिले के छ स्थिति हेर्नुहोस् त, 25 देखि 30 अरबको चाहिँ हामी चामल किनेर खान्छौँ। बङ्गलादेश त्यत्रो चाहिँ, म बङ्गलादेशमा इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्थेँ 1984-88मा, त्यत्रो मारामारी, खानाको अभाव कहाँ कहाँबाट चाहिँ आउँथ्यो। अहिले हामी कहिलेकाहीँ बङ्गलादेशबाट पनि चामल किन्न थाल्यौँ।
भनेपछि के भूमि व्यवस्थापनमा हामी चुकिरहेका छौँ?
होइन होइन होइन, हाम्रो चाहिँ ऊ गर्नै सकेनौँ। हाम्रो चाहिँ के भन्यो भनेपछि हामीले बिचमा एउटा गल्ती गऱ्यौँ। अघि पनि भने नि, हामीले एग्रिकल्चरलाई कहिलेकाहीँ के हुन्छ भने हाम्रा यहाँका ठुला बडाहरू के मन्त्री सन्त्री भएकाहरू अब बाहिरका मल्टिल्याटरल एजेन्सिजहरू हुन्छन् नि त, बहुपक्षीय चाहिँ सङ्घ संस्थाहरू, उनीहरू आएर सब्सिडी खराब हो भनिदिन्छन् होइन। सब्सिडी खराब, अनुदान दिनुहुन्न किसानलाई, किन दिने हो? सब्सिडी अनुदान चाहिँ खराब यो त्यस बेला हुन्छ जब तपाईँ चाहिँ सप्लाई कन्स्ट्रेन्टको कन्डिसनमा काम गर्नुहुन्छ होइन, तपाईँको आपूर्ति चाहिँ अति न्यून छ भन्नु न, जस्तो अझ सरल किसिमले भन्ने हो भने तपाईँले किसानलाई अनुदान दिन्छु भन्नुभयो होइन, तब त्यसमा लगेर 500 बोरा युरिया राखिदिनु भयो, 1000 बोरामा पाइने युरियालाई तपाईँले 50% गरेर 500 बोरामा भनेर भन्नुभयो। अब 500 बोराभन्दा तपाईँसँग छैन भने जसले लुट्न सक्यो उसले लिन्छ होइन। यस्तो कन्डिसनमा चाहिँ अनुदान राम्रो हुँदैन। तर कृषिलाई अनुदान दिन सक्ने क्षमता सरकारमा छ भने गरिरहनुपर्छ। भारतले त गरेको गरिरहेछ नि त।
र जस्तो अहिले चाहिँ अहिले चाहिँ
त्यसैले हाम्रो कृषि उपजले भारतीय कृषि उपजसँग पनि प्रतिस्पर्धा गर्न सकेन।
भनेपछि कृषि प्रधान देश भनेर हामीले नारा लगाइरहेका छौँ, यो धान फल्ने खेतमा चाहिँ घर फलेर यस्तो भयो कि अथवा कृषकको चाहिँ झुकाव चाहिँ कृषि क्षेत्रमा नभए हो कि
अब तपाईँलाई म भन्छु होइन, हामी स्टुडेन्ट हुँदाखेरि हामी यस्तो चाहिँ संस्था काम गर्दाखेरि यसो स्टडी गर्न डेटाहरू कलेक्सन गर्न जाँदाखेरि बोर्डर मार्केट इन्डियामा जाँदाखेरि के किन्थ्यौँ बुझ्नुभयो? टोयलेट्रिजहरू होइन, सानातिना कुराहरू, टुथपेस्ट, टुथब्रस गर्छन्। आज तपाईँ चाहिँ नेपालगञ्जमा अधिकांश घरहरू रुपैडियामा गएर आटा पिठो चामल चाहिँ किनेर खान्छन्।
खाद्यान्न नै बढी बिक्री।
बर्दिया एउटा त्यस्तो फर्टाइल हो होइन, बर्दियामा जमिन चाहिँ बाँझो रहने स्थिति आइसकेको छ।
किन यो खालको समस्या चाहिँ किन देखा परिरहेको छ
एउटा कुरा के भने हाम्रो जनशक्ति पलायन भयो, त्यो सबैलाई थाहा छँदैछ, बाहिर जनशक्तिको अभाव छ, काम गर्ने शक्तिको। अर्को कुरा तपाईँलाई त्यहाँ उब्जाएर गर्दाखेरि लागत नै यति छ, कस्ट अफ प्रडक्सन जुन भन्छन् नि, तपाईँलाई चामल धान उत्पादन गर्ने नै लागत यति राम्रो माथि गइदियो कि व्यक्तिले अरू काम कारबाही गरेर सडक खनेर दिनको 700-800 600 कमाएर भारतीय बजारबाट आटा पिठो चामल किनेर खान चाहिँ उनीहरूलाई सस्तो परिराखेको छ।
भनेपछि खनाल सर, हामी चाहिँ धान रोप्नुभन्दा चाहिँ इँटा बोक्नै ठिक अथवा अरू काम गर्ने ठिक, त्यो भएर यो समस्या भयो कि यहाँले योजना आयोगमा रहेर नि काम गर्नुभयो, योजनै त्यस्तो नबनेर चाहिँ हाम्रो खेत चाहिँ बाँझो भयो कि?
होइन, मैले सङ्केत गरेको त के हो भने आधारभूत रूपमै आर्थिक सिङ्गो तपाईँको विकासको प्रारूप, समष्टिगत र अरू प्रकारका नीतिहरू जुन ढङ्गले ल्याउनु भयो, यहाँ त कस्तो भने उद्यमशीलता हिजो पञ्चायतकालमा उहाँले अलि सभ्य तरिकाले भन्नुभयो तस्करीमा आधारित अर्थतन्त्र थियो। अनि प्रजातान्त्रिक कालमा केही केही समय चाहिँ नि राम्रै ढङ्गले चाहिँ तपाईँको निर्यात पनि भयो, अर्थतन्त्रमा केही पिकअप गरेको थियो, जस्तो मिड 90 अझ लेट 90सम्म। त्यसपछि द्वन्द्वदेखि अरू कतिपय कारणले फेरि के कस्तो फेनोमेनन हो भने तपाईँले त्यो नीतिलाई सामग्रिकतामा सुधारको हिसाबले जानु भएन भने खुला गर्दाखेरि केही समय मोमेन्टम लिने अनि त्यसपछि झर्ने हुन्छ, तपाईँको द्वन्द्वसहित त्यो कारणले पनि झर्छ। त्यसैले आम रूपमा के हो भन्नु चाहिँ हिजो हामीले लिएका नीतिहरू अथवा विकासको जुन किसिमको बाटो हामीले पक्ड्यौँ त्यो बाटो, त्यहाँ लिएका नीतिहरू तिनमै आधारभूत रूपमै परिवर्तन र सुधार गर्नुपर्ने खाँचो छ। त्यसभित्र के हो भन्नुहुन्छ भने कृषिलाई पनि म यही सिलसिलामा चाहिँ तपाईँको म 7वटै प्रदेशमा गएँ र म चाहिँ जस्तो मोरङको एउटा कुनै म चाहिँ पालिकामा गएँ, त्यो पनि नगरपालिका होइन, मलाई लाग्छ गाउँपालिकामा गएँ।
हजुर,
उहाँहरूले भन्नुहुन्थ्यो राम्रोसँग हामीले उत्पादन गऱ्यौँ भने मोरङको लागि चाहिने सबै प्रकारको खाद्यान्न हामी चाहिने उत्पादन गरेर अझ निर्यात पनि गर्न सक्छौँ। त्यो किसिमको सम्भावना
त्यो प्रकारको सम्भावना छ।
छ।
मन्त्रालयले के गर्न खोजिरहेको छ? त्यसमा कृषि मन्त्रालयको भूमिका छ त्यसमा?
हजुर, सम्भावना कृषि, अब कृषि मन्त्रालयको त्यो बढी औपचारिक हो, त्यो औपचारिकतामा उहाँले धेरै अनुदानको कुरा गर्नुभयो। मैले त्यो एउटा कम्पोनेन्ट हामीले हेर्नुपर्ने अनुदान पनि थियो, खास गरिकन कृषिदेखि लिएर केही केही क्षेत्रमा गएको अनुदान मैले हेर्दै थिएँ। अनुदान चाहिँ नि गत वर्ष होला, मलाई सम्झना, if I am not mistaken, 13 अरब चाहिँ नि अनुदान गएको रहेछ। तर अनुदान कस्तोमा दिने, कहाँ दिने, त्यो कसरी कति खर्च भयो, त्यसको चाहिँ हिसाब किताब कसरी राख्ने, त्यसले के रिटर्न दियो, त्यो किसिमको एउटा तपाईँको ठोस ढङ्गले प्रोजेक्टको डिजाइन वा प्रस्ताव त्यसअनुसार अनुदान दिने र जुन किसिमको लक्ष्य राखिया छ त्यो अनुसार प्रतिफल लिनेतिर पनि हामीले चाहिँ काम गरेनौँ। अर्को बिचौलियादेखि लिएर धेरै प्रकारका चाहिँ यहाँ चाहिँ समस्याहरूले चाहिँ नि तपाईँको कृषि क्षेत्र एक त सिँचाइ नै को पनि प्राय मूल त सिँचाइको, अर्थात् के हो भन्नुहुन्छ भने कि कृषिलाई अर्थतन्त्रको मेरुदण्ड, हाम्रो रूपान्तरण वा समृद्धिको आधार, तपाईँको आधार चाहिँ नि कृषिलाई बनाएर तपाईँले चाहिँ त्यसपछि उद्योगदेखि हाम्रा प्रतिस्पर्धी क्षेत्र जस्तो अहिले पर्यटनदेखि लिएर ऊर्जादेखि लिएर हामी भनिरहेका छौँ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले एउटा क्षेत्रमा जस्तो पूर्वाधारका क्षेत्रमा बढी फोकस गर्ने, उत्पादनका क्षेत्रमा नगर्ने भयो भने त्यो त्यहाँभित्रको असन्तुलनले अर्को प्रकारको विश्वका जति पनि सङ्कटहरू आए त्यो असन्तुलनले गर्दाखेरि पनि सङ्कट आएको देखिन्छ। त्यसो भएर अहिले जुन किसिमको प्रस्ताव भएको छ त्यो तपाईँको उत्पादनको क्षेत्र इन्क्लुडिङ कृषि र चाहिँ तपाईँको उद्योग, त्यसपछि पूर्वाधारको क्षेत्र अनि ऊर्जा पर्यटनदेखि लिएर अन्तर सम्बन्धित क्षेत्रमा अलिकति सन्तुलित हिसाबले, जसका कारणले तपाईँको त्यसको फाइदा पनि हुने तर सन्तुलित र दिगो हिसाबले अर्थतन्त्रलाई अगाडि बढाउन सकिने त्यो ढङ्गले पनि भएको छ। र अर्को कुरा यहाँ अलिकति चर्चा भएको थियो, त्यो चाहिँ तपाईँको छुट्यो के हो भने चाहिँ विदेशी लगानीले सबभन्दा बढी फाइदा गर्ने भनेको तपाईँको सापेक्षतामा निरपेक्षतामा हेर्नुभयो भने पनि त्यो हाम्रो निर्यातलाई त्यसले प्रवर्धन गर्छ। के हो भन्नुहुन्छ भने विदेशी लगानीले अहिले त ग्लोबल सिस्टममा चाहिँ सप्लाई चेन, भ्यालु चेन, त्यो नेटवर्किङभित्र तपाईँ पस्न सक्नु भएन भने तपाईँले निर्यात नै गर्न सक्नुहुन्न।
भने विविध समस्या रहेको छ, हामी समय सकिन लागेको छ डाक्टर साहब।
त्यसो भएर मैले यहाँ जोड दिन खोजेको कुरा के हुन्छ भने विदेशी लगानीले ऊर्जादेखि लिएर पर्यटनदेखि लिएर अरू उत्पादनका क्षेत्रमा पनि निर्यातलाई पनि एकैचोटि प्रोत्साहित गर्ने र हाम्रो वैदेशिक व्यापारको जुन समस्या छ त्यसलाई पनि क्रमशः एड्रेस गर्ने र हाम्रो समृद्धिको मार्गमा ठिक ढङ्गले हामीले चाहिँ परिचालन गर्न सक्यौँ, उपयोग गर्न सक्यौँ भने त्यसले चाहिँ नि हाम्रो समृद्धिको बाटोमा ठोस योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
मैले अब यहाँलाई म जहाँ जाँदै जुन प्रतिबद्धता पुरा नहुने जुन कारणहरूमा चाहिँ यहाँले छोटोमा भन्नुपर्दा के देख्नुहुन्छ?
होइन, मैले अघि नै भने कि बाह्य र आन्तरिक कारण पनि त्यति चाहिँ हामीलाई सहयोग पुर्याउने खालका म देख्दिनँ। बाह्य कारण भने नि ब्रेक्जिटले सारा युरोपलाई चाहिँ हल्लाइदिइराखेको छ होइन, बेलायतको बहिर्गमन हुने भनेर। अब चीन र अमेरिकाको कुरा गर्नुभयो, अब आन्तरिक कुरामा चाहिँ राजनीतिक स्थायित्व हामीले प्राप्त गऱ्यौँ कि गरेनौँ, यत्रो चाहिँ मेजोरिटीको सरकार हुँदा नि भन्ने कुराहरू छन्, बम पड्किराखेका छन् आदि। त्यसैले यसले चाहिँ अलिकति कठिन स्थिति त ल्याउला, तर चाहिँ प्रतिबद्धता राम्रै जाहेर हुन्छ भन्ने मलाई लाग्छ। यसलाई ट्रान्सलेट राम्रोसँग गरे। मैले एउटा कुरा अर्को थपो हेर्नुहोस्, बाह्य कुरामा गर्दाखेरि हरेक ठाउँमा स्टे पुट हुनु हुँदैन, एकचोटि भएपछि भयो भनेर। चिनले हेर्नुहोस् त, म छोटो भन्छु, चिनमा तपाईँको विगत 30 वर्षमा एक्सपोर्ट लेड ग्रोथ हो, निर्यातले चाहिँ दिएको ग्रोथ हो त्यो आर्थिक वृद्धि दर 11-12%।
तर त्यो सम्भावना त तत्कालै त हामी कहाँ छैन
तर उनीहरूले विगत 5-6 वर्षमा के प्याराडाइम सिफ्ट ठुलो चाहिँ उनीहरूले परिवर्तन गरे, एक्सपोर्ट लेड ग्रोथ अब धेरै चल्दैन भनेर देखे उनीहरूले। अनि सीले चाहिँ अहिले के गरेका छन् भने अहिले 3-4 वर्षदेखि अनि डोमेस्टिक डिमान्ड लेड ग्रोथ हुनु पर्यो, अब आन्तरिक मागमा आधारित हुनुपर्छ, बरु यो 7% ग्रोथ भए पनि हुन्छ भनेको छ। हेर्नुहोस्, अब अहिले 2018मा 6.6%ले मात्र चिनको आर्थिक वृद्धि दर भयो, जुन 30 वर्षको सबभन्दा कम हो। र अर्को कुरा भन्छु, अघि हामीले चाहिँ कुरा गऱ्यौँ आयात निर्यातका, ट्रेड डेफिसिटका। अब चिनको पनि स्थिति त्यति राम्रो चाहिँ रहन सक्ला जस्तो लाग्दैन, किनभने फेब्रुअरीमा एलार्मिङ किसिमले उसको निर्यात घटेको छ र उसको चाहिँ तपाईँको चाहिँ जुन करेन्ट अकाउन्ट सरप्लस भन्छन् नि, त्यो सरप्लस चाहिँ अब डिसएपियर हुँदैछ। अब लास्टमा म भन्छु तपाईँलाई, जस्तै धान चियाको कुरा गर्नुहोस्, गफ गरेर अल्झाउने होइन, एउटा चाहिँ पकेट प्रोग्राम गर्नुहोस्, एउटा बालीलाई लिएर गर्नुहोस्।
डाक्टर साहब, मैले यही रोकेँ।
चियाको तपाईँलाई म उदाहरण दिन्छु, हामीले गफ गर्नु हुँदैन, झुक्याउने कुरा तथ्याङ्क दिएर भन्नु। 74-75मा 3.25 अरबको चिया हामीले निर्यात गऱ्यौँ, 12 करोडको चिया आयात गऱ्यौँ, क्रस ट्रेड हुन्छ।
हो, त्यो उत्पादनशील क्षेत्रमा चाहिँ हामीले ध्यान दिनुपर्ने देखियो।
3.25 अरबको चिया निर्यात गऱ्यौँ, 12 करोडको आयात पनि गऱ्यौँ। धानमा जाउँ न, धानमा गत साल पनि वृद्धि भयो, अहिले पनि 9%।
हस् डाक्टर साहब, समय सकिएको छ, यहाँलाई मैले रोकेँ।
त्यसरी जानु पर्यो, अल्मल्याउने होइन जनतालाई।
हस्, यहाँ दुवैजना धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनुहोस्।
हस्, धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हामीलाई पनि बोलाएर आफ्ना कुरा राख्न मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू, हामीले डाक्टर तिलक राउत पूर्व गभर्नर र त्यसै गरी डाक्टर दिलराज खनाल अर्थविदसँग लगानी सम्मेलनसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। र।